मलाई चाहिँ सहयोगको लागि मैले बुढोलाई पनि बोलाइसकेको छु। यी यहाँ हुन्छ, हजुर आउनु हुँदाखेरि मात्रै मिठो पकाउनुहुन्छ है भनेर। यो खरबा डाँडा होइन त यो? नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला, होइन र? हजुर साथीहरू, आजको भिडियो चाहिँ मेरो गाउँको अर्ग्यानिक स्पेसल रहेको छ। मैले गाउँमा त्यो दिन चाहिँ भिडियो स्टार्ट गर्नु भ्याएन, किनकि यहाँबाट गएर अनि फेरि गाउँ गएर बेसी जाने अनि बेसीबाट फेरि पारी फाल्नुमा जानुपर्ने एकदम हाम्रो काम थियो कि, त्यही भएको कारणले मैले त्यो दिन चाहिँ भिडियो स्टार्ट गर्न भ्याइनँ, सरी, माफ गर्नु होला। अनि त्यही हो, त्यसको भिडियोसँग अस्ति गाउँको भिडियो र आज मैले जोडेर मिक्स माक्स गरेर राख्नेछु। अन्तसम्म हेरेर मलाई साथ, सपोर्ट र सहयोग गर्नु होला है त। मेरो भिडियोसँग जोडिने रहनु होला। भात पाकिसकेको छ है, यहाँ राइस कुकरमा भात पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अचारको लागि मैले अघि नै टमाटर रेडी गरेर राखिसकेको छु। अनि यहाँ प्याज, अनि मेरो यहाँ चाहिँ आज पोर्क बङ्गुरको मासु पाक्दैछ है साथीहरू, देख्न सक्नुहुन्छ। मेरो बङ्गुरको मासु पाक्दैछ। कलर चाहिँ क्या दामी कलर दिइरहेको छ। अस्ति बुढोहरू देवघाटतिर बङ्गुर लिन जानुभएर जानुभएको गुठीको दाइ भाइ सबैजना मिलेर देवघाटबाट ल्याएर आफ्नै भराथानमा काटेको बङ्गुर हो। एकदम मिठो छ, टेस्ट पनि छ, देख्न सक्नुहुन्छ है। कलर चाहिँ दामी आइरहेको छ। अनि त्यही हो, मेरो चाहिँ यहाँ चाहिँ मसलाको भाँडा रहेको छ। अनि यहाँ चाहिँ मेरो यो लट्टे साग अनि फर्सीको मुन्टा छ। अब यो चाहिँ भेजको तर्फबाट पाक्दैछ है साथीहरू। मेरो आजको किचनको मेनु चाहिँ यो छ। त्यही हो, मेरो किचन चाहिँ सानो छ, चिटिक्क परेको छ, अलिक पुरानो स्टाइलको छ। मेरो चिम्नी चाहिँ यस्तो छ कि यो चाहिँ पहिला यो एउटै सेटमा बनाउनु भनेको, त्यो के के गरायो गरायो त्यहाँ इन्जिनियर बनाउँदाले के के कति नमिलेर बनाइदिएको के त्यो, जे होस् ठिकै लाग्छ। अब के गर्ने, अब काम चलाउ सरकार हो, त्यही हो। छ मेरो मसलाको भाँडाहरू मेरो नानीले अनलाइनबाट मगाएको कि यो सानो सानो भाँडा, आफू चाहिँ ठुली छ, उसलाई चाहिँ यस्तो सानो सानो क्युट क्युट भाँडाहरू मनपर्छ के, त्यही हो साथीहरू। म यो के अरे बङ्गुरको मासुमा हाल्छु। यो के भन्नु होला, यो चाहिँ जङ्गली लसुनको पत्ता हो क्या। अब चाहिँ अफ सिजन छ नि त, धनियाँ सनियाँ अनेक चिज पाउनलाई, त्यही भएर म यो जङ्गली लसुनको पत्ता हाल्दैछु। साथीहरू, एउटा न एउटा चिजको खाँचो त पार्नै पर्यो। ल धनियाँको पत्ताको काम चाहिँ अब मैले अब दामी फ्लेभर आयो होइन त, कलर खतरा कलर आइरहेको देख्न सक्नुहुन्छ मेरो बङ्गुरको मासु। मेरो छोरीले के भन्छ भन्नु न, हाँसो लाग्दो कुरा हुन्छ। मम्मी, ए अझै मम्मी होइन ड्याडी, मम्मीले चाहिँ अरू बेला चाहिँ नमिठो पकाउनुहुन्छ, हजुर आउनु हुँदाखेरि मात्रै मिठो पकाउनुहुन्छ है भनेर गफ हान्छ। अझ कति छ त्यसले गफ हाल्न, हामी गफाडी छ नि त मेरो छोरी त, साँच्चै अलिक गफाडी छ, गफाडी छ। ल पाक्यो पाक्यो पाक्यो, ओ अब गयो। साथीहरू, चितवनमा चाहिँ लास्टै गर्मी भएको छ, लास्टै गर्मी भएको छ। हजुरहरूकोतिर के कस्तो छ, कस्तो गर्मी छ, पानी परेको छ कि छैन, के छ? चितवनमा त आमामा टु मच गर्मी भएको छ नि त साथीहरू। तर अलि अस्ति हिजो छोड्यो, अस्ति र झन् अस्तिदेखि चाहिँ अलिअलि दिनमा एकचोटि पानी पर्न थालेको छ, त्यही भएर अलि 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 बिसेक भएको छ है। त्यही भएर एकदम हजुरहरूले ख्याल गर्नुहोला, गर्मी छ कसरी हो, आफ्नो शरीरलाई ध्यान दिनुहोला, स्वस्थ रहनुहोला अनि तन्दुरुस्त र चुस्त तन्दुरुस्त रहनुहोला। किनकि गर्मीमा चाहिँ आफ्नो शरीर यो धेरै पसिना बगेको हुन्छ नि एकदम, त्यही भएर विकनेस कमजोरी भइन्छ। अनि त्यही माथि हरेक चिजको ऊ हुन्छ नि त, त्यही भएर हजुरहरूले चाहिँ अलि आफ्नो ख्याल राख्नुहोला। म चाहिँ अनि खानापिनामा पनि धेरै ध्यान राख्नुहोला भन्छु। जति सक्नुहुन्छ हरियो परियो खानुहोला अनि सलादहरू खानुहोला। त्यही हो, सलाद खानुभयो भने त्यही त पानीको मात्रा पनि त्यसले अलिक परिपूर्ति गर्छ। अनि सक्नुहुन्छ भने पानी नै खानुहोला। म्याक्सिमम् मिनिमम पानी भनेको हजुरहरूले 3 देखि 4 लिटर चाहिँ दिनमा गर्मीमा चाहिँ पानी पिउनै पर्छ है साथीहरू। किनकि पानीले यो शरीरलाई एकदम ऊर्जा तागत दिन्छ। अनि किनकि गर्मीमा धेरै पसिनाहरू बगेको हुन्छ नि त, धेरै जिउ पनि आलस्य हुन्छ। त्यही भएर पानी चाहिँ एकदम पिउनु होला। सके सादै पानी पिउने, नसके आफूलाई जुन फ्लेभरमा जसरी खान मन लाग्छ, लेमन पानी बनाएर खान चाहनुहुन्छ कि अनि सर्बत पानी बनाएर खान चाहनुहुन्छ कि जुस बनाएर पिउन चाहनुहुन्छ कि जसरी हुन्छ, झोल पदार्थ गेडागुडीको झोलहरू पनि एकदम प्रशस्त पर्याप्त मात्रामा पिउनु होला, खानु होला। अनि अलि शीतल शीतल चिजहरू खानु होला। अनि मैले जानेको कुरो, मैले एउटा अनुभव गरेको कुरा के साथीहरू, मेरो आमाले भन्नुहुन्थ्यो कि गर्मी जाडोमा चाहिँ गहतको झोल पिउनु अरे, गर्मीमा चाहिँ सिल्टुमको झोल अनि टन्न सिल्टुमहरू बनाएर दालको सट्टा सिल्टुमको झोल खाने, सिल्टुमको गेडाहरू खायो भने एकदम शीतल हुँदो रहेछ। मैले पनि एकदम अनुभव गरेँ क्या, आमाले भन्नुभएको कुरो चाहिँ मैले चाहिँ यो गर्मी भन्नाले यो चितवनमा बेसरी गर्मी लागेदेखि मैले सिल्टुमको गेडाको झोल बनाउँदै खाँदै गरेको त कस्तो शीतल भएको। अनि एउटा कुरो साथीहरू, हरियो मकै पनि अहिले त पर्याप्त आफ्नो बारीमा पनि आफूले पनि बनाइन्छ नि, सागसब्जी लाउने ठाउँमा बनाइन्छ। मकैहरू पोलेर खानुभन्दा उसिनेर खाएको, पोलेर खानुको स्वाद छुट्टै मिठो हुन्छ। अनि त्यसलाई घिउमा भुटेर खानु पनि सकिन्छ भने, तर घिउमा भुटेर खानु पोलेर खानुमा एकदम भन्नाले गर्मी हुन्छ के, त्यही हुनाले हजुरहरूले पनि सकेसम्म एकदम सादा बोइल गरेर खानु होला, यति मजा आउँछ। अनि सक्नुहुन्छ भने त्यो मकैको ऊ हुन्छ नि, त्यो के भन्छ भुत्ला, त्यो समेतै उसानेर त्यसको चिया पनि पिउनु होला, यो वान दामी हुन्छ। त्यही भएर त्यही हो, गर्मी छ एकदमै ख्याल राख्नु होला है त। अनि एउटा कुरो साथीहरू, मैले यो चाहिँ भिडियो चाहिँ एकदम लामो होला जस्तो, म अझै एकदम सर्टकटमा कुरा टुङ्ग्याउने कोसिस गर्नेछु। हिरा आले चाहिँ जतिखेर नि किन बकबक गर्छ, किन जतिखेर नि आफ्नै ठाउँको चर्चा परिचर्चा गरिरहन्छ नभन्नु होला। किनभने आफूले जहाँको बढी अनुभव छ, जहाँको बढी उसलाई ज्ञान छ, जहाँ आफूले त्यसको त्यो ठाउँ सम्बन्धी त्यो चिज सम्बन्धी बढी अनुभव छ नि, त्यही ठाउँको चर्चा परिचर्चा गर्ने त हो। त्यही भएर म चाहिँ खास मेरो बिहे भएको चाहिँ रुम्सी हो। मलाई रुम्सीमा त खासै रुम्सीको त्यो हरेक ठाउँहरूको मलाई एक एक डिटेलमा केही थाहा हुँदैन नि त। तर म जन्मेको चाहिँ माथि के भन्छ रौ अरुणोदय तनहुँको, अहिले चाहिँ हाल चाहिँ के भन्दा भीमनाथ नगरपालिका वडा नम्बर 14 हो कि हो, 14 हो कि ए होइन, वडा नम्बर 2 मा पर्छ मेरो माइती घर, म जन्मेको मेरो जन्मथलो। अनि त्यही भएर मलाई त त्यहीँ म जन्मेर हुर्केको, बढेको, पढेको, खाइखेली हुर्केको ठाउँ भएर मलाई त्यहाँ त यति यति सब कुरा मलाई त हरेक चिजको ज्ञान अनुभव छ नि त। त्यही भएर त्यहाँको चर्चा परिचर्चा गर्न मन लाग्छ। अनि त्यही हो, आफूले जे जान्यो जे सक्यो जति बुझ्यो त्यही त गर्ने हो। अब मैले मेरो ठाउँको गर्छु, हजुरले हजुरको ठाउँको गर्नुहुन्छ, त्यही भएर त त्यहाँको एक हजुरको ठाउँको मलाई ज्ञान हुन्छ भने मेरो ठाउँको हजुरलाई ज्ञान छ। जस्तै पहिला र अहिलेमा धेरै फरक भएको छ भन्दाखेरि मेरो ठाउँमा मात्रै, मेरो गाउँमा मात्रै होइन कि सबैको ठाउँमा हुन्छ। त्यही भएर पहिला कस्तो थियो अहिले कस्तो थियो त्यो कम्पेयर गर्न, दाँच्न, कस्तो रहेछ हाम्रो पालामा, हाम्रो बालापनमा कस्तो छ, त्यो एकदम कस्तो हुन्छ कि मनमा अर्कै फिल भएर आउँछ। ल हेर्नु, गर्मीले पसिना चरचर चरचर भइसक्यो। अनि कपाल यो भन्नु होला, मेरो कपाल चाहिँ फुलेर विरक्तै भएको छ, किनकि अब म छोडिदिएँ, केही गर्दिनँ यसलाई, फक्लक्क पारेर सेतै यो टी सर्ट जस्तै सेतै बनाइदिने हो हिराले। अब जोसुकैले जे पनि भन्नुहोस्, कपाल फुलिसक्यो। अब बुढौलीपनको सङ्केत पनि होला, लगभग अब 50 पनि पुग्न आँटिसकेको छ। अब छ होला 2-3 वर्ष 50 पुग्नलाई। अब 50को सङ्केत होला भन्छु कि म। यो फक्लक्क पहिला त अलिअलि थियो, लुकाउन पर्छ जस्तो लाग्थ्यो, तर अहिले चाहिँ बालै फरेर केही छैन। यो त हाम्रो एउटा के भन्छ बुढ्यौलीपनको एउटा साइन हो नि, सिग्नेचर हो नि, त्यही भएर केही छैन। त्यही हो। मेरो गाउँको भिडियो चाहिँ दामी भन्नाले मैले म खेलेको, म घाँस दाउरा कुटो कुडालो गाईको गोठालो मारा अनि धान रोपेको, खेती किसान गरेको, घाँसपात गरेको ठाउँको मैले एउटा एकदम अर्ग्यानिक भिडियो बनाएको छु। त्यो चाहिँ हेरेर मलाई साथ दिनु होला है त। त्यही हो। ए पसिनाले चर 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 त भइसकेको छ। अब चाहिँ मलाई ढिला पनि भइसक्यो, अहिले बुढोले कराउनुहुन्छ फेरि। मलाई चाहिँ सहयोगको लागि मैले बुढोलाई पनि बोलाइसकेको छु। यहाँ चाहिँ सुकेको बढी देखाउँदै हुनुहुन्छ मेरो बुढोले।
अलिअलि मद्दत गर भाइ।
ल आमा पसिनाले त डेन्जर पसिना आयो के।
हो।
कति डिग्री पुग्यो अस्ति?
कहाँ कहाँ पुगेको थियो?
40 यहाँ चितवनमा 40 पुग्यो कि 42 पुग्यो?
42।
पुगेको छैन होला 42 त पुग्न त, तर 40 चाहिँ अस्ति त पुगेकै हो साथीहरू।
त्यति त पुगेको छैन अहिले।
आमा लास्टै हेर्नु पसिना कसरी आयो।
2 दिन पानी परेको थियो, फेरि यस्तै भयो।
होइन पहिलाभन्दा त अलि राहत मिले हौ। ओ अझ यसो यसो गर्नु न, मेरो पनि छ हौ अलिअलि त।
छैन।
छ नि।
चल फटाफट, ढिलो भयो।
ल सुकेको बढी देखाउने गरेर
ल बाई।
बाई बाई। अरे ओहो। ल हेर्नु हाम्रो गाउँको घर यसरी फुल फुल्या, राजवृक्ष फुल कति दामी फुल्या हो। ल है दिदी बहिनी साथी सँगै अरू। ल हेर्नु मेरो माइती घरको राजवृक्षको फुल, आमा क्या रहरै लाग्दो आउँदैन बा। हेर्न सक्नुहुन्छ। त्यही त पानी यहाँ असारे फुल बा, फुलहरू चाहिँ सबै निभिसकेको रहेछ हौ। लिची नि अलिअलि। ए कुसुमले के भने भन्नु न, म त भोलि लिची आमालाई लिची पुऱ्याउन आउने हो। के अरे ठुलो आमाको तल के अरे भेनाको ऊ लिएर आउने अरे के, स्कुटी लिएर भोलि स्कुटीमा पुऱ्याउनु जाने अरे के। कुसुम लिची क्वाडी पँधेर यही हो है साथीहरू। यो चाहिँ हामी सानो जन्मेर यो पानी खाएर हुर्केको मान्छे यो यस्तो छ। क्वाडी पँधेर भन्ने यही हो, हामी यही पानी खाएर हुर्केको बढेको यत्रो ठुलो भएको यही पानी खाएर हामी। अब चाहिँ हामी सिधै तलतिर गोठतिर जान्छौँ। अनि के के हो के के आजको प्लान के के हो के के त्यति निश्चितै छैन, के के हुन्छ गएपछि कोक्सिन्दै गएपछि बालाई भेटेपछि मात्रै फिक्स हुन्छ हामी के के गर्ने। न्युरो मात्रै टिपिन्छ कि पारी पनि गइन्छ। ढुङ्गेनी किस्ने अङ्कललाई भेट्न जानुपर्ने छ, त्यही भएर यहाँ पनि थियो पहिला पँधेर चाहिँ, अहिले चाहिँ त्यहाँ त्यसलाई मर्मत गरेर त्यो चलाउने गरिन्छ। यहाँ पनि थियो पहिला पँधेर। कुथुलुक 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 गरेर कराहा चरा।
अब चाहिँ हामी लाग्यौँ गोठतर्फ। ल हामी चाहिँ तिनताले घरपारको माथि माथि उता फुचुङबाट आउँदैछौँ। अब चाहिँ हामी कोक्सनी जाने, बराई मन्दिर हेर्छौँ, अनि पारी सिमलखेततिर पनि जान्छौँ। अनि त्यही हो, मिल्यो भ्याइयो भने आजै निउरो सिउरो टिपेर आउने हो साथीहरू। यस्तो छ। आमामामा, तिनताले घरपारको टुप्पी टुप्पी कति वर्ष होइन, एक वर्ष पोहोर पनि आएर गएको हो, अहिले पनि हिँड्दैछु। ओ बुढोलाई पनि पछाडि पछाडि टोपी लाउनु भएको छैन, टोपी लाउनु न। ल बर्खामा चाहिँ यो खोल्सामा पानी यस्तो डेन्जर तरिकाले माथिबाट उर्लेर आउँछ नि साथीहरू। आमा यहाँबाट तर्नै सक्दैन नि, कस्तो हुन्छ यो खोल्सामा पानी बर्खामा, त्यो यसरी भेल उर्लेर आएको बेलामा। अनि के निकाल्नु भयो हजुरले? ल ल साथीहरू, यो चाहिँ यो गोठमा चाहिँ 25-26 वटा गाई गोरु हुने गोठ हो। अहिले यस्तो विरक्त लाग्दो भएर बसेको छ बिचरा, नमुना मात्रै छ। अब यस्तै हो, यसको नमुना त देखिहाल्नु भयो। अब चाहिँ यहाँ चाहिँ अब हाम्रो बेसीमा के हुँदैछ भन्दाखेरि बाटो, मोटरको बाटो आएको रहेछ कि गाडीको बाटो त्यहाँ तल तरतरे धारामा म देखाउँछु। आमामा, बाटो नि ब्लक छ त हौ यहाँ त, के गरेर राखेको बाटो? ए बाटै ब्लक गरेर राखेको छ। ए कान्छो दाइको गोठ। लु ए तरतरे धारामा त यस्तो छ साथीहरू, दिदीबहिनी दाजुभाइ, यी मोटरको बाटो आएर सर यो सायद यो ग्याजा हुँदै आएको बाटो होला। लहरे बाटो चाहिँ त्यहाँ बाटो निकास गर्न चाहिँ त्यहाँको स्थानीय बासिन्दाले दिनु भएन अरे भनेर सुन्नमा आएको छ। त्यही हो, यहाँ चाहिँ टक्क बाटो यति घुमाउरो पाराले यहाँ घुमाएर टक्क हाम्रो यहाँ मुल्दी बराईमा पुऱ्याएको छ। त्यही हो, सब बारी खेत बारी बाँझो, यो सब तलको पुरै खेत हो। अहिले झाडै भएर बस्या। यो चाहिँ तरतरे धारा यही हो। अहिले त नाम मात्रै छ कि हो तरतरे धाराको त धारै छैन रहेछ मुन्डे अहिले त। ओ धारै छैन रहेछ ऊ, यस्तो विरक्त पारेर यी यस्तो सट्ट यहाँबाट खरबार डाँडा हुँदै मुल्दी पुग्ने बाटो, गाडीको बाटो आयो। हामी चाहिँ खरबारी डाँडामा पहिलोचोटि म मोटरको बाटो हिँड्दैछु साथीहरू। यी हेर्न सक्नुहुन्छ सरर मोटरको बाटो यस्तो छ। यता खरबारी डाँडा बुढो हिँड्दै हुनुहुन्छ, के भन्नु। ए भँदैन ए भाउजू पो हुनुहुँदो रहेछ। हिजो आज त सर्लक्क मोटरको बाटो रहेछ कि है। कोसन्डी कोसन्डी आमामामा। ए हाम्रो खेत उमा त के गरेर यो खरबारी डाँडा होइन त यो, यस्तो भएर। ल के के लगाउनु भएको रहेछ अरे कुन्नी कागती सबै यहाँ पुरै कागती लगाएको रहेछ हौ साथीहरू, यो पुरै। हजुर ल हाम्रो कान्छा मामाको खेत त यस्तो बाँझो भएर बसेछ, झाडी भएर बसेछ। यी मलखाप पार है, यो मलखाप पार। हामी मलखाप खोलामा छौँ पारी। अब अहिले आउँदाखेरि न्युरो हजुर ओ बुढो चाहिँ उता खक्रक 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 गरेर हिँड्नुभयो। अनि न्युरो टिप्ने हो अब। मलखाप खोला तर्दैछौँ हामी। ल हजुर त्यहीबाट हो, अब त्यहीबाट होला नि। म पनि कति वर्षमा 30-35 वर्षमा आएको होला मलखाप खोलामा। पानीमै गरेँ मैले। ल चढो एकछिन है।
चढ्नको लागि त
तान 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 भयो भयो ल आबा कता हुनुहुन्छ खै बाबा? ए खोला ल हेर्नुलाई यो चाहिँ हाम्रो डोँडे कान्छा दाईहरूको खेत होइन बा? कान्छा दाईहरूको खेत त्यहाँ अजयले कि कसले जोत्दैछ तल, अब बाँझो जोत्दैछ अब खेत धान रोप्नको लागि। हामी चाहिँ बाबा अहिले हामी यही हिँडेको ठाउँ के ठाउँ हो? मनकेश सिमल खेत मुनि मुनि बाटो हिँड्दैछौँ हामी यहाँ बाबासँग। यो चाहिँ ठ्याक्क यी डोँडे खेतहरू यस्तो छ, खुर्दी हो पारी खुर्दी घोडे दाईहरूको गुट। हामी ऊ यहाँ तल हो यो कुलो भएकोतिर पिकनिक खान आउँथ्यो कि बा पहिला। यो अहिले आएको होला नि बाबाहरू, बाको अहिले आएको के।
अहिले आएको नि।
ओ यहाँनिर त कति राम्रो रहेछ क्या बा खेत नि, त्यो फाँट फाँट परेको जस्तो के त्यो कस्तो मिलिएको खेत है।
यहाँ बाँझ बस्यो।
विरक्त लागेर आउँछ यस्तो छ हो रे। यहाँनिर हामी ऊ यो हरियो भएको ठाउँमा हामी पिकनिक खान आएको एकचोटि
ठुले आमाको ठुले खेत हो कि
हो त नि, हामी पिकनिक खान आएको नि यहीँ हो, यो मनकेश खोला। ल आमामा यो त माथि
मन्केश।
पेट हेर त हाम्रो पुच्छर बारी त। ल दिदीबहिनीहरू हेर्नु होला, हाम्रो पुच्छरको बारीतिर त यी मोटरको बाटो पनि छ, यस्तो झाडी भएर बसेर चाहिँ हेर्नु होला, निउरो झाडी झाडी पाती घारी। मुलडी बाराही मन्दिर हाम्रो खेत यस्तो छ, झाडी झाडी। ल निउरो त सब पलाएर भ्याइसक्यो रहेछ क्या, छैन एउटा नि देख्दैन, चाहिँ एउटा देख्यो। ल देख्न सक्नुहुन्छ हाम्रो बेसी यस्तो मोटरको बाटो आएर अब कोक्सन्डी चाहिँ सारा गाडी हायर गरेर आउनु पाउनु पर्यो, पाउनु पायो है साथीहरू दिदीबहिनी। ल को को आउँदै हुनुहुन्छ आउनु होला, गाडी साडी चट्ट रिजर्भ गरेर आउनु होला। यी हामी त्यसरी आएछौँ। भाउजूले होला सायद यो खेत हो, टनक्क लाएर यो सबै हाम्रो खेत हो के अरे। अहिले त कसले रोप्छ रोप्छ, रोप्नै नै सक्दैन सबै आर्य यस्तो भएको छ। कान्छी बाराही मन्दिर हाम्रो। ल हाम्रो मन्दिर चाहिँ यहाँ बन्दैछ। अब चाहिँ यही हो हाम्रो मन्दिर। ए यताबाट आउँदैछ काका, नमस्कार। ए काका नमस्कार। ए हजुर के भयो र यहाँ खाजा अब खाएर भ्याउनु भयो हो? ए हो त नि, आइपुग्यो। हाम्रो कान्छा काकाको नेतृत्वमा यहाँ यो मन्दिर बन्दै गरेको हो कि। मेरो कान्छा काका कति कति महिना लाग्यो काका यो मन्दिर गर्नलाई?
थुप्रो भयो कि बेस
धेरै त लागेन, 2-3 महिना होला नि, होइन र?
त्यो ढेमा ढेमा टमा यहीँ
हो?
चैत 2-3 महिना जस्तो हो।
2-3 महिना। ए त्यही त सही त।
चैततिर सुरु गरेको थियो, चैत वैशाख अब जेठ।
ए यो त पहिला अलि ठुलो देखेको थियो त मैले त, यो मन यो त यो छाप्रो त सानो बना हो
त्यो त लामो जस्तो देख्थ्यो, कहाँ यत्रै हो भएको, यत्रै हो
होइन, यता त्यो त अहिले बुढो भएर सानो भएको होला नि नानी।
होइन? म त ठुलो जस्तो लाग्थ्यो त काका।
होइन, लामो जस्तो लाग्थ्यो तर यत्रै रहेछ
ए
त्यो त लागेको मात्रै हो, यही हो।
त्यहाँ।
यही हो। ए के खाजा खानुभयो त?
के त यस्तै हो।
खाजा मैदार खाइयो।
आज बिहाको अन्तिम दिनमा
मैदा र अझै
मैदार।
उयो हो एकदम ल
उहाँ बाबु त को हो त नयाँ जस्तो लाग्यो?
हजुर, ए म चाहिँ मन्दिर मिस्त्री।
नयाँ मिस्त्री भन्नाले होइन, रौको त होइन है उहाँ,
होइन होइन होइन, पूर्वतिरको।
होइन के अरे ओखलढुङ्गा
पूर्वको हो। ए पूर्वेली ल, ओखलढुङ्गाको हाम्रो मिस्त्री, हेड मिस्त्री भेटिए है हाम्रो मन्दिरको।
ओखलढुङ्गा राई बाबु।
हो।
ल
फेरि अर्को त ऊ हो, फेरि
ए हो।
ठेकदार चाहिँ अर्कै हो,
हो फेरि
ए
ठेकदारको होइन, गाउँ त उही हो,
एउटै।
बोतल बोतल ठक्काइसक्नु भयो हो?
हो एउटै हो गाउँ त। हो, तर काम गर्ने कामदारहरू भने फेरि अफ्रिकाको हो ऊ।
हजुर। ए हर्काल काकाको गफ चाहिँ खतरा छ। ए हाम्रो हजुर। ए बाबाले निउरो टिपिदिनु भयो। लान
किन त हाम्रो राई बाबु
ल। हजुर
नाकको उतापट्टिको सिधा, उतापट्टि उयो कुनाको सिधा बाबा, सिद्ध बाबा,
हजुर। सिद्ध सिद्ध कि सिद्ध? हजुर सिद्ध बाबा। हजुर
यतापट्टिको नाच
उतापट्टिको नाक, उता माझाको चाहिँ सानो फेरि बाजी बजेको, बाजी बजेलाई
हजुर। बाजी बजै। ए अनि अहिले मेन बनेको यो मन्दिर नि
मन्दिर चाहिँ बराई
उताको मन्दिर
बाराही मन्दिर। ए यहाँ मन्दिर चाहिँ हाम्रो बाराही मन्दिर।
बराई मन्दिर हो।
आफूले भनेको हौ त्यो बेलामा हो, माले
आफूले
आफूले आमाको नाममा त्यहाँ बनाएको अहिले भन्दैछ, त्यही भएर दाइले हो भने बनाएको पनि त्यसरी बनाएको।
ए
अहिले अर्को कुरो फेर्न मिल्दैन, भएको हो के
ए ल यहाँ भएको कुरो हो।
सफा गर्नुपर्छ भयो। त्यो मैले गर्छु, जति खर्च लाए पनि मैले गर्छु, आमाको नाममा बनाइदिनु पऱ्यो हो त नि, हो त नि,
म छुट्टी आउँदाखेरि बनाएको हो, तर आमा नाम
ल
भएको के अरे आमाको नाममा
लिएर बनाएको, आमाको नामबाट बनाउनु दाइ भनेर भनेको नि मैले त
हाम्रो
भन्यो कि त्यही भन्दैछ दाइले, दाइबाटै हो कि भएको दाइ हो यहाँको त्यो बनाउँदाखेरि नि त्यो आफै हो र।
ल
एउटाको झन् काठमाडौँबाट ल्याउने, देउटा पनि ल्याउने हो
कसको त कहाँबाट कहाँ हो त काठमाडौँबाट ल्याउनु काका? कुन चाहिँ छेउकोलाई?
उताको छेउको, छेउकोलाई होइन। तँ त यसो हो, हेर यो झिकिदिन्छ, तँ गएर त्यो सासानोलाई पनि
ए म त
ए यतैदेखि गयो।
लिन फोटो लिइ त।
नजाने होला दाइ काका, म अलि जान अलि नजाने होला मन्दिर।
छेउको होइन, यसको र यो मन्दिरको दाहिने बायाँको भएको चाहिँ छ घरमा थियो कि आज ल्याउनु जाँदैछ भोलि।
हजुर हजुर।
अहिले त्यसो हो भने ऊ त्यहाँबाट पनि लिन सकिन्छ कि त्यो सासानो, त्यो सासानो कोना पनि लिनु पर्यो।
ए ओ त्यहाँबाट लिइसकेको छु मैले लिइसक, बाबाले देखाउनु भएको थियो।
त्यो के अरे त्यो उता छेउको नाकको हो त्यो छ क्या, एकदम आज त भ्याएको भएर बाबुले कति सैतान रहेछ मान्छे पनि।
हजुर मैले हेरिसकेको छु। उहाँ हो हेड मिस्त्री, उहाँको नाम के हो त?
उही हो मिस्टर हो,
ए जीवन राई हो।
ल ओइ जीवन राई।
हो जीवन राई। ल
हे मगर गाउँमा आउनु भएछ त पूर्वेली मान्छे।
पूर्वेली मान्छे के त मगर त हो त, मैले त
आइयो, म गाउँमा त आएको धेरै भयो, अब लगभग 60-62 सालदेखि आएको हो। अनि यतैतिर बिमारतिरै बसाइ छ
तर पूर्वेली त तगडा हुन्छ त मान्छे त, यहाँ चाहिँ पश्चिमीको त मान्छे त अलि ऊ हुन्छ सोझा सिधा है
होइन।
राति गर्ने जानु, हामी त पश्चिम काली जाऊँ।
पूर्वेली।
म त यही उकालो हिँड्नु
त्यही त स्यागनाला काकातिर यहाँ खाजा भुजा खाएर यता हेर्नु न, खाजा भुजा खाने मान्छे। टाउको चाहिँ के अरे चराको गुण जस्तै बनाउनु भएको रहेछ, मेरो जस्तै।
अफ्रिकादेखि आएको
भयो धेरै भयो बाबु।
ल यहाँ चाहिँ खोले साग पनि कस्तो मजाले भएको रहेछ कि
माफाक्क
मन्दिरको काखमा सब फिनिसिङ। अब चाहिँ यसलाई चाहिँ के अरे कलर गर्ने बाँकी।
बोलाउनु ए बाबु जीवन बाबु कहाँ आयो? झोला राख, ओइ सेतो झोला त्यहाँ राख तल, अनि मैले
कति मिनटमा आइपुग्नुहुन्छ र भाइ हजुरहरू भिमातबाट?
हामी 20-25 मिनट त्यस्तै आधा घन्टामा आइपुगिन्छ।
फेरि त्यो झोलामा हालौँ ल। आधा घन्टा होइन, 25 मिनटमा आउने, 25।
यो चाहिँ हाम्रो कौसुन्दी खेतको झब्री खेतको मुनि यस्तो सबै, यो पहिला चाहिँ झब्री खेत थियो, अहिले चाहिँ यस्तो ल हेर्न सक्नुहुन्छ। आमा न्युरो घारी पाती घारी कति हो साथीहरू। ए यसलाई के भन्छ हजुरहरूले? दमागेडी भन्छौँ है हामीले। यो दमागेडीको घाडी झाडी। आमामा यस्तो पहिला यहाँ यति धान हुने ठाउँ हो, यस्तोमा मान्छे अहिले कोही छैन, कोही छैन। यी न्युरो, हामी चाहिँ न्युरो टिप्दैछौँ। ल न्युरो, न्युरो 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 भन्दैमा ज्यान बिउरी टाढाको बाटो आएको मायालाई देखेर डाली नुग्यो छोरीले टेकेर टाढाको बाटो। हेर्नु त, यो हेर्नु कति दामी धाउँदै आएको माया। मेरो न्युरो, न्युरो डोकोभरि बनाएर लाने हो अनि खाने हो मजाले। ल है, हामी चाहिँ अब यता मुलडी बाराही माथि पारी सिमल खेततिर सबैतिर घुमघाम गरेर आयौँ। अनि बाराही मन्दिर पनि हेरेर आयौँ, काकाहरूसँग, कान्छा काका काइला काकासँग सबै गफ गऱ्यौँ। अब खेत यो झब्री र हाम्रो खेतको खोल्सा खोल्सा न्युरो टिप्दै धारदीकोणसम्म आइपुग्यौँ। यी हामी चाहिँ धारदीकोणको यी सललल मोटर बाटोमा हिँड्दैछौँ है। यी यस्तो छ त आमा, के भन्ने, कोक्सुन्दी खेत त पुरै अब त सारा साइकल मोटर गाडीमा हुन्छ है साथीहरू, दिदीबहिनीहरू आउनु होला हजुर पनि। कोक्सुन्दीमा मोटर चढेको अनुभव लिन मन छ भने आउनु होला। ए डोकोभरि न्युरो टिप्दैछु मैले, यहाँ देख्न सक्नुहुन्छ। यता पनि आउनुभयो भान्जा बाबु, यता देख्न सक्नुहुन्छ। यो चाहिँ कोक्सुन्दी खेत। यी पारी झब्री त टनक्क ऐसालु घारी र न्युरो घारी बाहेक केही छैन। यस्तो पन्साउँदै आउने डर लाग्दो, आमामा यस्तो डर लाग्यो आउन नि, के भन्ने, मरिन्छ कि क्या हो जस्तो पो लाग्यो, सर्प हुन्छ भनेर। झन् काइला काकाले झन् तर्साइदिनु भयो, कोब्रा पोहोर त कोब्रा मारेको अरे के तल, त्यही भएर डर पो लागिरह मलाई त।
वाउ, हाम्रो बुढीको न्युरो आजको पुरा दिनको एक डोकोभरि फुल भयो।
डोकोभरि
दामी भयो दामी,
दिनभरि गएन, कति बजी 3 बजीतिर, 3 बजी पनि होइन, के को अघि 5 बजीतिर टिपेको न्युरो।
यस्तो रमाइलो छ मतलब रौ गाउँमा।
र मेरो ससुरालीको बेसी भनौँ न,
रौ गाउँ मेरो ससुराली राम्रो रहेछ। यस्तो दामी मतलब खेतहरू
फेरि बाँधे लडेर बसेको
बाँधै लडेर बस्छ। के गर्नु साथीहरू, यस्तै छ जिन्दगीमा। आजले सब सुख छ, यो सुख मान्छेलाई दुःख गर्न चाहँदैन
कोही नै चाहता है दुःख करने के लिए
कोही नै चाहता है, सब मतलब सुखसँग बस्ने।
ऐसे आराम का।
त्यस कारणले साथीहरू के भन्ने, यस्तै छ जिन्दगी। मान्छेले पहिला यही बाटोमा त हिँडेको बाटो, अहिले मान्छेले त्यो बाटो चिन्दैन, आफूले सानोमा हिँडेको बाटो चिन्दैन, कताडी जाने हो भन्छ। अब गर्ने पनि के,
ल ल हेर्नु त कति दामी, ए हेर्नु त न्युरो।
हुन पनि हो, हुन पनि हो मान्छेको मतलब
समयको माग र जरुरत भनेको यही हो
समयको मतलब माग मतलब भनेको पनि यही रहेछ जस्तो लाग्यो मलाई।
लाग्यो मलाई, होइन हो।
हो नि। के
पुरै न्युरो टिप्दा के बिगाइ बिगाइ भाइ। हस् हस् ल, आमामा न्युरोको गाडीमा म ल डोकोभरि न्युरो पनि टिप्यो हामी बाउ छोरी। हामी चितवनदेखि आएर आज कता कता जान भ्यायो। बाबा चाहिँ यता घाँस काट्न लाउनु भएको।
असार सानो यसरी कटो यस्तो मजाले पलाएको छ, झाप्पो लगाएर। बाबाले बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। ठाडो उकालो। हामी त आज त के के गर्नु भ्याएन र बा, आज त कता कता पुग्नु भ्यायो त आज त हामी त भनेको। यो चरा कराएको चरालाई के भन्छ बा? यो कुथ्रुलो कुथ्रुलो गर।
कोथुर्लु गुवा हो, कोथुर्लु।
ल कुथ्रुलो गुवा कराहा।